When your ex is your patient. So hello everybody. My name is Hrithik, as you know, होइन, नयाँ छ भने I am second year MBBS student in KSMS. So like मैले धेरै डेली ब्लग्स हाने, अरू भिडियोहरू बनाएँ। आज चाहिँ खोइ कन्टेन्टको कमी भन्ने कि यो अस्तिदेखि सोचिरहेको थिएँ उहिले सिडिपीदेखि। सो फाइनली म बनाउँदैछु एन्ड अल्सो Q&A video गरौँ कि सोच्दैछु। So any question you can comment below, अरू म छिट्टै एउटा कम्युनिटी पोस्ट नि राख्छु होइन। सो Q&A नि आउँछ होला अब छिट्टै। 2000 2K पुग्न त गाह्रै छ, 2000 त कहिले पुग्ने हो। सो आज चाहिँ म भिडियोको रियाक्सन गर्छु एन्ड लाइक यो सबले हेरेको राम्रो, किनभने लाइक मेडिकलले रिलेट गरिहाल्छ। सो मेडिकल मान्छेले हेरेको राम्रो, नन मेडिकलले मेडिकलमा कस्तो कस्तो हुँदो रहेछ भनेर थाहा पाउने भयो, र जो सिपिपी गइरहेछन् तिनीहरूको फ्युचर कस्तो हुन्छ भनेर थाहा पाउँछन्। सो I would recommend सबले हेरेको राम्रो है, रमाइलो हुन्छ यो जस्तो लागिरहेछ। लाइक I will watch होइन, अनि त्यो पछि म आफ्नो भनाइ नि भन्छु त्यसमा कतिको हुन्छ हुँदैन भनेर यो कुरा। सो let's start है त। सो यस्तै हो अब युनिटी भन्ने सर्प, युनिभर्सिटीहरूमा सब सर्प हुन्छन् भन्छन्। अहिलेसम्म मैले त्यस्तो फिल चाहिँ गरेको छैन आफ्नो साथीहरूसँग, त हुन्छन् भन्छन्। सो फाइनल इयरसम्म होला जस्तो छ, दाइहरूले पनि भन्नुहुन्छ पछिसम्म सब ग्रुप छुट्टिन्छ अरे, अनि युनिटी भनेर त त्यस्तै हो, छुट्टिन्छ क्या। अब अर्कै अब इक्जाम भएपछि हाम्रो प्र्याक्टिकल नै हुन्छ कि, अनि प्र्याक्टिकल एक हप्ता, लाइक एमबिबिएसको इक्जाम भने एक महिना चल्छ कि, एकदम इरिटेटिङ। अर्को यसको त मैले टिकटक नै राखेको छु त, हाम्रो क्लास त्यस्तै देखिन्छ सबको।
My aim is to become a successful person in the future.
यो त भन्नै पर्दैन। आइप्याड, मेडिकलमा आइप्याड चाहिन्छ कि चाहिन्छ, तर आइप्याडबाट पढ्न चाहिँ पढ्नेले पढ्छन्, तर आइप्याडमा गेम खेलिन्छ, फिल्म हेरिन्छ, रिल स्क्रोल गरिन्छ, यस्तै हो जिन्दगी।
लव करने लव यापा हो गया।
भाइभामा सरी बोल्नु कला हो क्या। लाइक भाइभामा हामी क्वेसन रटेर एन्सर रटेर जाँदैनौँ, सरी बोल्नको तरिकाहरू सिकेर जान्छौँ क्या, रमाइलो छ।
तू ना जाने प्रेम कितना मेरे।
सो मेरो पहिलाको भिडियो हेरेको छ भने you guys no, हामी एमबिबिएसमा मेडिकल स्टुडेन्टले दारी फुल सेभ, जुङ्गा सेभ, दारीसँग ठिक थियो कि जुङ्गा काटेपछि यस्तो देखिन्छ यार, तै नि गर्नै पर्छ खै किन यार। सो म यस्तो हलिरहेको चाहिँ म्युजिकले गर्दा त मेबी युट्युबमा कपिराइटले गर्दा म म्युजिक हटाउनु पर्छ होला होइन। So you guys cannot relate, त you can relate this. जुन अघि सर्प भनेको थिएँ, भाइभा बेला सब सँगै आउँछन्। मेडिकल भएपछि जता गए नि पढ्नुपर्छ कि, यस्तै हो। अब साथीहरूको बिहे नि हुन्छ होला अब छिट्टै, यस्तै गर्नुपर्छ।
जिंदगी को ले रहा मजाक ही मैं फिर मजाक।
यो एचएनई पेन्सिल हो, मैले भर्खर किनेको थिएँ त, I will show you. So this is HNE, महँगो पर्छ कि लास्ट। यसले हिस्टो बनाउने, त्यसको नि रिल छ, I will show you.
Viva cut பண்ணுறேன்.
अघि भनेको थिएँ नि त्यही हो।
अच्छा।
Let's see है त।
Good morning madam.
இது ஆக்ஷன் மேடம்.
Bathroom.
Madam, இது ஆக்ஷன்.
ਮੈਂ ਗਿਰਿਆ ਹੋਇਆ ਬੰਦਾ ਜਮਾ ਨੀਚ ਬੱਲੀਏ।
यो त भन्नै पर्दैन, त्यही त हो नि, कसले खान्छ र भन्ने पो हो त। त्यही त हो नि, सबको विदेश जानेले नेपालमा रुनुभन्दा विदेशमा रुन्छ भन्छन्। हामी डक्टर भएपछि जति नि ब्रेकडाउन होस्, जति नि पढ्नु परोस्, कपाल झरोस्, त डक्टर ऋतिक।
दिल की सुनता है दिमाग की।
सीनियर की।
अरू कलेजको मलाई थाहा भएन, केयुएसएमएसकाहरूलाई थाहा छन् सिनियर्स are always right भन्ने कुरा। रमाइलो छ। ल है त अर्को
इस वक्त मैं तो अगर मेरी बात सुने या मेरी बात।
यस्तै हो, यो सेमेस्टर खत्ता पढ्छु, यो ब्लक खत्ता पढ्छु भन्ने हुन्छ। क्लास गएपछि यस्तो झ्याउ लाग्छ यार। म आजै पढ्छु भनेको थिएँ, सेकेन्ड बेन्चमा बसेको थिएँ, निदाएको छु। त्यसमा म राति 8 घन्टा सुतेको थिएँ। Damn, when your ex is your patient. गरिन्न होला तर यस्तो उनी डक्टर भइदियो भने।
ਦੇਖਣ ਨੂੰ ਚੁੱਕ ਚਰਖਾ ਗਲੀ ਦੇ ਵਿੱਚ ਡਾਵਾਂ।
So as I said, sorry बोल्ने हो कि जति चाहिँ होइन त यो रङ छ कि सरी बोल्नु चाहिँ राइट छ। त मेडिकलमा यसरी केटीले सिकाइदिन्न, एटलिस्ट सबलाई। कोही कोहीको बन्ला छुटेको कुरा हो, सबको त खोइ हाम्रो बनेको छैन, मेरो बनेको छैन, मेरो साथीहरूको अहिलेसम्म गर्लफ्रेन्ड छैन, सब सिङ्गल।
ਮੈਂ ਗਿਰਿਆ ਹੋਇਆ ਬੰਦਾ ਜਮਾ ਨੀਚ ਬੱਲੀ।
As I said, sorry बोल्ने हो, बाल नदिने हो, त्यही हो जिन्दगी।
You can dance like this. She make a man wanna speak Spanish. Como se
यो त भन्नै पर्दैन, त्यही अघिसँग रिलेट गरे हुन्छ।
भाई साहब आपकी बहुत गंदी है, सुधारिए इसको थोड़ा।
नेभर।
लैंग्वेज भाई साहब आपकी बहुत गंदी है।
स्ट्यान्डर्ड बुक सुरुमा जोस हुन्छ कि म स्ट्यान्डर्ड बुक पढ्छु, इङ्ग्लिस अथरको पढ्छु, लास्टमा केही पढिन्न कि, यस्तै हो जिन्दगी। अब यो चाहिँ अमिताभ बच्चनको लाइक हाम्रो एउटा टपिक छ कि माइस्थेनिया ग्राभिस भनेर, अनि अमिताभ बच्चनलाई नै भएको हो। सो त्यो रिलेट गरिन्छ, सबले भन्छ कि।
बस मैं इससे ज्यादा कुछ नहीं कह पाऊंगा।
अब हजुरहरूले योबाट सोध्ला क्या भाइबामा के चाहिँ सोध्छ र त्यस्तो यस्तो गर्नलाई? खासमा सोध्न केही सोध्दैन, पढेको कुरा सोधिन्छ त खै आउँदैन त्यहाँ। अब कुनै कुनै टिचरले पेल्नै खोज्यो भने छुट्टै कुरा हो, नभए सजिलो सोध्छ तै नि आइदिन्न भन्नेले फेरि भन्छ नै। जति क्लासमा पढे नि आएर लेक्चर हेर्नुपर्छ, लाइक त्यहाँ 1 घन्टा जुन टपिक पढ्यो आएर यहाँ 3 घन्टाको त्यसको लेक्चर हेर्नुपर्छ क्या। सो क्लास गएको फाइदै हुन्न, त्यसैले बङ्क हानिन्छ क्या। सो बङ्क हान्नु is a good thing. हामी लाइक एमबिबिएसमा 42 लाख तिरेर बङ्क हानेर ल्यापटपबाट पढ्छौँ के।
किसी दिन ये तमाशा मुस्कुरा कर हम भी देखेंगे।
यो बुझ्नुपर्छ मान्छेले, मेडिकलमा पास is enough. Like हाम्रो प्यारेन्ट्सहरूले होप गरेर हुन्छ कि टप हान्छ भनेर, तर लाइक टप हान्नु जरुरी नै छैन, नहान्ने भनेको राम्रो के, because हामीले प्र्याक्टिकल नलेज चाहिन्छ कि, मार्क्सवाला नलेज होइन, थ्योरी नलेज होइन।
दुनिया तबाह हो गई है यहाँ, मेरी दुनिया तबाह।
सो मेरो सेकेन्ड इयरको हिस्टो नयाँ छ, हिस्टो फाइल यो अब गर्नुपर्छ, आजै स्टार्ट गर्छु होला मैले, ठ्याक्कै यो पेन्सिल किनेको छु, आज गर्छु। यो क्रस भयो भने फेरि बनाउनुपर्छ, बनाउन कम टाइम लाग्छ, एउटा फिगर बनाउन आधी घन्टा 40 मिनट 1 घन्टा लाग्छ कि लास्ट ज्याउ। मेरो नि अहिले के एसएस डायमन्डको छ, लिटम्यान अब थर्ड इयरमा आउला जस्तो छ, हेरौँ है त। प्रोक्सी लाउनुपर्छ, बङ्क हानेपछि प्रोक्सी लाउनु पऱ्यो नि त, because हामीले 80% एटेन्डेन्स फुल गर्नुपर्छ, हरेक सब्जेक्टमा 80% एटेन्डेन्स हुनुपर्छ, नभए इक्जाम दिन पाइन्न। सो बङ्क हान्ने अनि सिआरलाई प्रोक्सी लगाइदिन भन्ने कि, सिआर भने क्लासको क्याप्टेन जस्तो।
की इज्जत करना सीखो, वरना लाइफ में कभी आगे नहीं बढ़ोगे। अपनी सीनियर्स की इज्जत करना।
जुनियर्स हुन त हामीले यस्तो गर्दैनौँ, हामीले बालुन्न, सिनियर जुनियर हेल्प गर्ने हो, रमाइलो गर्ने हो, तर छन् यस्तो नि प्र्याक्टिस।
निन्दा फाल्नुपर्छ, सुख दुख सब, फिल्म हेर्नु, सिरिज हेर्नु, सब फाल्नुपर्छ। एमबिबिएस चुज गरे अनि त सिआरओले धोका दिन्छ यो बेला बेला, प्रोक्सी लगाइदिन्न, यही हो। सो यो चाहिँ हाम्रो एउटा लेसमान स्टेन भन्ने हुन्छ कि माइक्रोबायोलोजीमा, ल्याबको स्टेन गर्ने कुनै ब्याक्टेरियाहरूको लेसमान स्टेन। अनि हाइम्स फर्स्ट इयरको बिर्सिसकेर अहिले नै हाइम्स फ्लुइड हुन्छ, त्यो चाहिँ आरबिसी डाइल्युसन गर्नको लागि काम लाग्छ। So it's HAYMS Hayem's fluid and LEISHMAN Leishman's stain, but you can relate के हो यो। सो यस्तै हुने हो मेडिकलमा होइन। अझै धेरै छ तर अब धेरै फेरि बोर होला, बरु योमा भ्युज धेरै आयो भने पार्ट 2 बनाउँला, आएन भने चाहिँ यो कन्टिन्यू गरिन्न। क्युएनएको लागि you guys can comment होइन, जे नि लाइफ या पढाइ एनिथिङ। अब यस्तै हो। अब के भन्ने, अब अझै सजेस्ट कुनै कन्टेन्ट छ भने त्यो नि बनाइन्छ होइन। अहिले हल्का फ्री टाइम छ, फ्री त फ्री छैन, इक्जाम छैन, त्यति हो। इक्जाम नहुनु भनेको फ्री टाइम हो के। मेडिकलमा फेरि हरेक एक महिनापछि इक्जाम आइदिन्छ, त्यही गाह्रो हो। सो यस्तै छ जिन्दगी होइन, कृष्ण एन्ड राधा। अब पढौँ, यो एकछिन भिडियो बनाइदिएँ मैले। अब त अरू केही होइन, share this to your friends होइन, तिनीहरूले नि हेरोस् मेडिकलमा कस्तो हुँदो रहेछ। यस्तै हो, रमाइलो हुन्छ। So if you are aspirant, best of luck होइन। सी आउँदैछ। That's it for today, thank you.
Subscribe, like, subscribe, हाँ कर दो, like, subscribe, like, subscribe, हाँ।